सरकारी अस्पतालमा कार्यरत नर्सहरूले निजी अस्पतालका नर्सहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। सरकारी नर्स सरहको सेवा सुविधा पाउनुपर्ने लगायतको माग राखेर निजी अस्पतालमा कार्यरत नर्सहरू आन्दोलनरत छन्। त्यसमा ऐक्यबद्धता जनाउँदै सरकारी अस्पतालमा कार्यरत नर्सहरूले आज कार्तिक 14 गते बिहान 10 बजेदेखि 12 बजेसम्म प्ले कार्ड प्रदर्शन गर्दै शान्तिपूर्ण धरना दिएका छन्। निजी अस्पतालका नर्सहरूलाई पारिश्रमिक लगायतका सेवा सुविधा कम दिएको भन्दै गत कार्तिक 2 गते नेपाल नर्सिङ संघले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुनः पेश गरिएका माग सम्बोधनको लागि कार्यदल गठन गरेपछि कार्यदलको प्रतिवेदन नआएसम्म चरणबद्ध आन्दोलन अघि बढाउने घोषणा गरेको थियो। जसअनुसार कार्तिक 4 गतेदेखि 11 गतेसम्म देशभरका अस्पताल र स्वास्थ्य शिक्षण संस्थामा कालो पट्टी बाँधेर काम गरिने र 12 देखि 18 गतेसम्म बिहान 10 बजेदेखि 11 बजेसम्म अत्यावश्यक सेवा बाहेक नर्सिङ सेवा बन्द गर्दैछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संघले निजी तथा शिक्षण अस्पतालमा नर्सलाई सरकारी सरह पारिश्रमिक दिनुपर्ने, दरबन्दी सिर्जना बढुवा, स्थायी नियुक्ति, औद्योगिक नर्सको व्यवस्था र नीति निर्माणमा नर्सहरूको सहभागिता सुनिश्चित गर्नुपर्ने माग अघि सारेका छन्। कार्यदलको प्रतिवेदन आएपछि थप आन्दोलन कार्यक्रम घोषणा समेत गरिने संघले जनाएको छ।
र अहिले हाम्रो यो आन्दोलन र यो धरना हामी अहिले देशभरमै नर्सिङको आन्दोलन चलिरहेको अवस्था छ र त्यसलाई आन्दोलनलाई केन्द्रीकृत चाहिँ हाम्रो नेपाल नर्सिङ सङ्घले गरेको छ र नेपाल नर्सिङ सङ्घले 15 बुँदे मागसहित गरेको आन्दोलनलाई यस हाम्रो अस्पतालको नर्सिङ परिवारबाट पनि हामीले ऐक्यबद्धता जनाएका छौँ है भनेर जनाएका छौँ। त्यसैको लागि हामी पनि यसमा यहाँ धरना दिइरहेको हो होइन। र 24 घन्टा सेवा दिने नर्सेसहरूमा त्यसमा हामी पनि त्यसमा अछुतो चाहिँ छैनौँ, जुन सेवाबाट वञ्चित छौँ र जुन माग नेपाल नर्सिङ सङ्घले अहिले मागेको छ नेपाल सरकारबाट होइन, सबै संस्थामा समान रूपले हुनु पर्यो भनेर, सबै कर्मचारीलाई तलदेखि माथिसम्मको सबै कर्मचारीलाई हुनु पर्यो भनेर त्यसैको लागि हामीले पनि साथ दिइराखेको हो।